हालैमा मैले एउटा खबर पाएँ कि दुबईमा एकजना अङ्कललाई कोरोना भाइरस लागेको छ भनेर। मैले उहाँलाई पहिला भेटेको र बातचित गरेको त थिएन, र पनि यो खबर पाउने बित्तिकै उहाँको लागि प्रार्थना गरिदिने मलाई अगुवाई भयो। अनि मैले उहाँलाई वाट्सएपमा कन्ट्याक्ट गरेर उहाँको लागि प्रार्थना गरिदिएँ, वचनबाट उत्साह दिएँ। निरन्तर उहाँको वाट्सएपमा मेरो युट्युबको वचनहरू मैले उहाँलाई पठाइरहेँ। मैले उहाँलाई भने, प्रभुमा सबै कुराको सम्भव छ, नडराउनुहोस्, निराश नहुनुहोस्, वचन सुन्ने, मनन गर्ने र घोषणा गर्ने गर्नुहोस्। हरेक दिन यसरी घोषणा गर्नुहोस् कि म निको भइसकेको छु भनेर। अनि त्यसको केही दिनको बादमा उहाँले मलाई एउटा गवाही लेखेर पठाउनु भयो वाट्सएपमा। यो गवाही म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। जय मसीह ज्वाइँ, प्रार्थना र उत्साहको वचनको लागि धेरै धन्यवाद। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुँदो रहेछ। आफ्नो छोराछोरीलाई जस्तोसुकै अवस्थामा पनि त्याग्नुहुन्न र विश्वासमा प्रभुले काम गर्नुहुँदो रहेछ। त्यही विश्वास र प्रार्थना र वचनको घोषणाले 3 दिन अघि चेक गरेको कोभिड-19 को रिजल्ट नेगेटिभ अर्थात् निको भएको आयो। फेरि पनि एकचोटि लास्ट टेस्ट गर्नुपर्छ, त्यसमा पनि नेगेटिभ देखायो भने म यो भाइरसबाट मुक्त हुन्छु। जसै मैले यो गवाही पाएँ, प्रभुलाई धन्यवाद दिएँ अनि मैले उहाँलाई भने, फेरि टेस्ट गर्दाखेरि पनि तपाईँको रिजल्ट नेगेटिभ अर्थात् निको भएको नै आउनेछ, नडराउनुहोस्, निरन्तर घोषणा गरिरहनु, म निको भएको छु भनेर। अनि फेरि त्यसको केही दिनको बादमा उहाँले मलाई एउटा गवाही पठाउनु भयो वाट्सएपमा। यो पठाउँदाखेरि चाहिँ उहाँले मलाई डक्टरको रिपोर्ट पनि स्क्रिनसट गरेर पठाउनु भएको थियो। उहाँले यस्तो लेख्नु भएको थियो, जय मसीह ज्वाइँ, प्रभुलाई धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो परमेश्वरमा विश्वास, प्रार्थना, भरोसा र वचनको घोषणाले आज कोभिड-19बाट मुक्त भएको छु। मेरो रिपोर्टमा फेरि पनि नेगेटिभ अर्थात् निको भएको आएको छ। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुँदो रहेछ। उहाँमा सबै कुराको सम्भव छ। मैले आफ्नो जीवनबाट थाहा पाएँ कसरी उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। आज प्रभुमा मेरो विश्वास धेरै बढेको छ। प्रभु येशूलाई महिमा यो गवाहीको लागि। मैले यो गवाही चाहिँ मैले प्रार्थना गरेको कारणले गर्दाखेरि कोही कोभिड-19बाट निको भयो भनेर सुनाउनको लागि सुनाएको होइन। उहाँको लागि मैले प्रार्थना गरेँ, उहाँको फ्यामिलीले प्रार्थना गर्नुभएको थियो होला, रिलेटिभ्सहरूले, उहाँको मण्डली परिवारले प्रार्थना गर्नुभएको थियो होला। हामी सबैको प्रार्थनाको उत्तर उहाँ निको हुनुभएको छ। तर यो गवाही मैले तपाईँहरूलाई सुनाउनुको खास कारण चाहिँ के हो भने, हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँ हिजो पनि निको पार्नुहुन्थ्यो, आज पनि निको पार्नुहुन्छ। उहाँले वचनमा निको पार्नु भएको छ, अरू धेरै मानिसहरूलाई निको पारिराख्नु भएको छ। तपाईँलाई पनि उहाँ निको पार्न चाहनुहुन्छ। हाम्रो परमेश्वर अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। अचम्मको काम गर्न सक्ने र अचम्मको काम गर्न सक्ने शक्ति भएको परमेश्वर हुनुहुन्छ। अनि सुन्नुहोस् प्रियहरू, यो परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यो परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। यो परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। यो परमेश्वर तपाईँको बुवा बन्नुभएको छ। ख्रिस्ट येशूले जे गर्नुभयो 2000 वर्ष अगाडि, त्यो कारणले गर्दाखेरि आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो परमेश्वर बन्नुभएको छ, हाम्रो पिता बन्नुभएको छ। अनि सुन्नुहोस्, जहिलेसम्म यो परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, जहिलेसम्म यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, कुनै रोगसँग, कुनै शत्रुसँग, कुनै परिस्थितिसँग हामी डराउनु पर्ने छैन, किनकि हामी विजेताहरूभन्दा अझ बढ्ता छौँ। परमेश्वरको वचनले यसरी भन्छ, पहिलो यूहन्ना 4:4 जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। जो हामीभित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। अनि हामीभित्र को हुनुहुन्छ? परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वरको शक्ति हामीभित्र हुनुहुन्छ। परमेश्वरको अचम्मको काम गर्न सक्ने शक्ति हामीभित्र हुनुहुन्छ। अनि सुन्नुहोस्, यो शक्ति संसारमा भएको शत्रुको शक्तिभन्दा बलियो छ अनि महान छ, शक्तिशाली छ। सारा संसार नै तपाईँको विरुद्धमा भएको भन्दा परमेश्वर तपाईँको पक्षमा भएको अझै शक्तिशाली छ। अनि प्रिय सुन्नुहोस्, जो सुकै तपाईँको विरुद्धमा होस्, चाहे सारा संसार नै तपाईँको विरुद्धमा होस्, शत्रुहरू तपाईँको विरुद्धमा होस्, परिस्थितिहरू तपाईँको विरुद्धमा होस्, अरू समस्याहरू, चुनौतीका पहाडहरू तपाईँको विरुद्धमा उठेर आएको किन नहोस्, यदि परमेश्वर तपाईँको पक्षमा उभिनु भएको छ र परमेश्वर तपाईँको साथमा उभिनु भएको छ भने ती सबै कुराहरूसँग तपाईँ डराउनु पर्दैन, किनकि तपाईँ स्टिल विजेताहरूभन्दा अझ बढ्ता हुनुहुन्छ। तपाईँ नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, निराश नहुनुहोस्, शङ्का नगर्नुहोस्। यी सबै कुराहरूमाथि तपाईँ नै विजयी बन्नुहुनेछ। यी सबै कुराहरूलाई तपाईँले तपाईँको अगाडि शिर झुकाएको अवस्थामा तपाईँले पाउनुहुन्छ। यी सबै कुराहरूलाई तपाईँको सामुन्ने तपाईँसँग हारेको अवस्थामा र यिनीहरूको अगाडि तपाईँ विजयी भएको अवस्थामा तपाईँले पाउनुहुनेछ। दाउदले झैँ तपाईँले भन्न सक्नुहुनेछ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुनेछ। यदि तपाईँ दाउदले झैँ मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ भनेर भन्न चाहनुहुन्छ भने दाउदले झैँ भन्ने आँट गर्नुहोस्, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर। दोस्रो राजा 6:16 पदमा यस्तो लेखिएको छ, एलिसा अगमवक्ताले यसरी भने, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। हामीसँग को हुनुहुन्छ? परमेश्वर स्वयं हुनुहुन्छ। हामीसँग को हुनुहुन्छ? परमेश्वरको स्वर्गदूतहरू हुनुहुन्छ। हामीसँग को हुनुहुन्छ? परमेश्वरको अचम्मको काम गर्न सक्ने शक्ति र अभिषेक हामीसँग छ। अनि जहिलेसम्म यो शक्ति र अभिषेक, जहिलेसम्म यो शक्ति र अभिषेक भएको परमेश्वर हामीसँग छ, हामी डराउने छैनौँ, हामी निराश हुने छैनौँ, हामी शङ्का गर्ने छैनौँ, हामी चिन्ता गर्ने छैनौँ, किनकि हामी विजेताहरू हौँ। अर्को एउटा गवाही म तपाईँको अगाडि राख्न चाहन्छु। एकजना सिस्टरले मलाई काठमाडौँबाट फोन गर्नुभएको थियो। उहाँ कुवेतबाट फर्किनु भएको थियो अनि उहाँ धेरै बिरामी अवस्थामा हुनुहुन्थ्यो। उहाँले मलाई फोन गरेर भन्नुभयो, मैले तपाईँको फोन नम्बर तपाईँको युट्युबको भिडियोबाट पाएँ, म चाहन्छु तपाईँले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, किनकि म धेरै बिरामी अवस्थामा छु, म भर्खरै कुवेतबाट फर्केको अनि मलाई मेरो घर परिवारले मण्डली पनि जान दिएको छैन, मलाई तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर। अनि मैले उहाँको लागि प्रार्थना गरिदिएँ फोनबाट नै। येशूको नाममा मैले चङ्गाई बोलिदिएँ, चङ्गाईको अभिषेक रिलिज गरिदिएँ। अनि मैले उहाँलाई भने, विश्वास गर्नु, तपाईँ निको भइसक्नुभयो भनेर, विश्वासले यो चङ्गाईलाई रिसिभ गर्नु, मैले तपाईँको लागि प्रार्थना गरिदिएको छु। अनि हामीले त्यो फोन बन्द गऱ्यौँ। अनि साँच्चै भनौँ भने मैले उहाँलाई भुलिसकेको थिएँ, तर त्यसको 6-7 महिनाको बादमा त्यही सिस्टरले मलाई दुबईबाट फोन गर्नुभयो यो गवाही दिनलाई कि तपाईँले प्रार्थना गरिदिनु भएको दिनदेखि म पूर्ण रूपमा निको भएँ अनि मैले दुबईको लागि एप्लाई गरेर म दुबई आएको छु अनि आज म दुबईमा एकदमै स्वस्थ भएर मजाले काम गरिरहेको छु भनेर उहाँले मलाई त्यसरी गवाही दिनुभयो। सायद यो भिडियोमा उहाँले तल कमेन्ट पनि गर्नुहुनेछ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर निको पार्न सक्ने परमेश्वर, निको पार्ने परमेश्वर हुनुहुन्छ। मत्ती 8 तपाईँले एउटा घटना पाउनुहुन्छ, येशूले कुष्ठरोगीलाई निको पार्नुभएको। त्यो कुष्ठरोगीलाई थाहा थियो येशूले निको पार्न सक्नुहुन्छ भनेर, त्यो कुष्ठरोगीलाई थाहा थियो येशू चाहिँ चङ्गाईकर्ता हुनुहुन्छ भनेर, तर त्यो कुष्ठरोगीलाई थाहा थिएन म जस्तो कुष्ठरोग लागेको व्यक्तिलाई पनि उहाँले निको पार्नुहुन्छ र अथवा निको पार्न चाहनुहुन्छ र। अनि उहाँले येशूको पाउमा घोप्टो परेर उहाँले यसरी सोध्नुहुन्छ, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। अनि येशूले त्यो कुष्ठरोगीलाई छोएर, सायद त्यो देख्ने सबै मानिसहरू छक्क पर्यो, सबैभन्दा बढी चाहिँ त्यो कुष्ठरोगी छक्क पर्यो, किनकि त्यति बेलाको समयमा कुष्ठरोगीहरूलाई कसैले छुँदैन थियो, छुन हुँदैन थियो। तर त्यो कुष्ठरोगीलाई येशूले छोएर भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। अनि त्यति नै खेर त्यो कुष्ठरोगी निको भएको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, म जान्दिनँ तपाईँ कुन अवस्थाबाट भएर गइराख्नु भएको छ, कुन समस्याले, कुन परिस्थितिले, कुन शत्रुले तपाईँलाई पिरोलेको छ। परमेश्वर तपाईँलाई त्यो समस्याबाट मुक्त दिन सक्नुहुन्छ, छुटकारा दिन र उद्धार गर्न सक्नुहुन्छ र चाहनुहुन्छ। यति नै छ, उहाँको प्रेममा, उहाँको शक्तिमा विश्वास गर्ने आँट गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले यसरी भन्छ, भजन सङ्ग्रह 118:17 पदमा, म मर्दिनँ तर जिउनेछु र तपाईँको अचम्मको कामहरूको वर्णन गर्नेछु। यो प्रार्थनाद्वारा एकजना व्यक्ति निको भएको अर्को गवाही म तपाईँको अगाडि सुनाउन चाहन्छु। एकजना व्यक्ति आजभन्दा 2 वर्ष अगाडि उहाँ हाम्रो घरेलु सङ्गतिमा आउनुभयो। उहाँ शारीरिक हिसाबले मेरो नाता पनि पर्नुहुन्छ। अनि उहाँ हाम्रो घरेलु सङ्गतिमा आएर उहाँको श्रीमतीले प्रार्थनाको विषय यसरी राख्नुभयो, मेरो श्रीमानलाई डक्टरले आइसियुमा राख्नको लागि भन्नुभएको थियो, किनकि एकदमै एकदमै सिरियस कन्डिसन थियो। तर मैले चाहिँ आइसियुमा नराख्ने निर्णय गरेँ, घरमै मैले चाहिँ फिर्ता लिएर आएँ, म प्रार्थना गरेर नै मेरो श्रीमानलाई बचाउँछु भनेर। उहाँले हाम्रो सङ्गतिमा त्यो प्रार्थनाको विषय राख्नुभयो। म त्यहीँ भएको कारणले गर्दाखेरि मैले उहाँलाई प्रार्थना गरिदिएँ। सबैको अगाडि मैले भजन सङ्ग्रह 118:17 पद पढेँ अनि यही पद दाबी गर्दै, म मर्दिनँ तर जिउनेछु र तपाईँको महान कामहरूको घोषणा गर्नेछु। यही पदलाई दाबी गर्दै मैले उहाँको लागि प्रार्थना गरिदिएँ। साँच्चै भनौँ भने उहाँको अवस्था एकदमै नाजुक थियो। उहाँ राम्रोसँग उठ्न पनि सक्नुहुँदैन थियो। एकदमै काम्दै उहाँलाई चाहिँ हातले समातेर उठाउनु पर्ने अवस्थामा थियो। एकदमै त्यो अवस्था र परिस्थिति चाहिँ एकदमै बिग्रेको थियो। र पनि हामीले वचनमा विश्वास गरेर घोषणा गरेर प्रार्थना गरिदियौँ, यो व्यक्ति मर्ने छैन तर जिउनेछ र तपाईँको महान कामहरूको घोषणा गर्नेछ भनेर। यो प्रार्थना गरेको 2-2.5 वर्ष भइसक्यो। स्टिल यो व्यक्ति आजसम्म पनि जीवित छ अनि एकदमै स्वस्थ छ। यो परमेश्वर हो हामीले मान्ने अनि पुज्ने, यो परमेश्वर हो हामीले सेवा गर्ने, यो परमेश्वरलाई हो हामीले ख्रीष्ट येशूद्वारा भएर आफ्नो पिताको रूपमा पाएको, यो परमेश्वरलाई हो हामीले हाम्रो परमेश्वरको रूपमा पाएको। प्रिय सुन्नुहोस्, यो परमेश्वर हामीसँग हुनुभएसम्म हाम्रो आशा जीवित छ। आशा नमार्नुहोस्। आज धेरै मानिसहरूले आशा मारेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जिन्दगी बर्बाद बनाइरहेछ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जहिलेसम्म परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँको आशा जीवित छ, तपाईँको चङ्गाई जीवित छ, तपाईँको आशिष जीवित छ, तपाईँको समृद्धि जीवित छ, तपाईँको उज्जवल भविष्य जीवित छ। गाह्रो अवस्थामा निराश हुने, चिन्ता गर्ने, नकारात्मक कुराहरू सुन्ने अनि डराउने होइन, परमेश्वरको वचन सुन्ने अनि परमेश्वरको वचनमा मनन गर्ने। परमेश्वरको वचनले यस्तो भन्छ, भजन सङ्ग्रह 91:1 पदमा, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। अर्को भाषामा जो ख्रीष्ट येशूमा रहन्छ त्यो सर्वशक्तिमानको छत्र छायामा रहन्छ। सुन्नुहोस् प्रिय, सर्वशक्तिमानको छत्र छायामा, परमेश्वरको त्यो सुरक्षाको घेरामा कुनै रोग प्रवेश गरेर तपाईँलाई छुन सक्ने छैन, कुनै शत्रु प्रवेश गरेर तपाईँलाई जित्न सक्ने छैन। बाइबलको यो सत्यतामा मनन गर्नुहोस्। जसै यो सत्यताले तपाईँको हृदयमा शान्ति ल्याउँछ, विश्वास ल्याउँछ, सबै कुराहरूमाथि तपाईँ विजयी भएर, सबै कुराहरूमाथि तपाईँ टेकेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको पाखुरीमा हुनुहुन्छ, तपाईँ परमेश्वरको सुरक्षाको घेराभित्र हुनुहुन्छ, तपाईँ परमेश्वरको हत्केलामा हुनुहुन्छ, तपाईँ परमेश्वरको छत्र छायामुनि हुनुहुन्छ, तपाईँ संसारकै सबैभन्दा सुरक्षित स्थानमा हुनुहुन्छ। नोआलाई त्यो जल प्रलयबाट बचाउनको लागि उहाँले जहाज तयार गर्नुभयो। त्यसरी नै तपाईँ र मलाई सबै शत्रुहरूबाट, रोगहरूबाट, नराम्रो कुराहरूबाट बचाउनको लागि उहाँले ख्रीष्ट तयार गर्नुभएको छ। आज उहाँले हामीलाई ख्रीष्टभित्र राख्नुभएको छ। सुन्नुहोस् प्रियहरू, ख्रीष्टभित्र हुनु भनेको चाहिँ संसारमै सबैभन्दा सुरक्षित स्थानमा रहनु हो। आज हामी सबैभन्दा सुरक्षित स्थानमा छौँ, जहाँ हामी पूर्ण रूपमा सुरक्षित छौँ, जहाँ हामी पूर्ण रूपमा सुरक्षित बनाएर राखिएका छौँ। जसरी संसारको ठुल्ठुलो नेताहरूलाई, ठुल्ठुलो मानिसहरूलाई उनीहरूको गार्डहरूले सुरक्षा प्रदान गर्छ, त्यसरी नै परमेश्वरले र उहाँको स्वर्गदूतहरूले तपाईँ र मलाई गार्ड गरेर सुरक्षाको घेराभित्र सुरक्षित बनाएर राख्नुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, यो मिराकल वर्किङ गाड र यो मिराकल वर्किङ पावर भएको गाड तपाईँसँग हुनुभएको कारणले गर्दाखेरि तपाईँ डराएको, तपाईँले चिन्ता गरेको, तपाईँ निराश भएको, तपाईँले शङ्का गरेको सुहाउँदैन। हाँस्न सिक्नुहोस्, धन्यवाद दिन सिक्नुहोस्, प्रशंसा गर्न सिक्नुहोस्, असल कुराहरू कल्पना गर्न सिक्नुहोस्, यो जानेर कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ, सर्वशक्तिमानको छत्र छायामा हुनुहुन्छ, सुरक्षित स्थानमा हुनुहुन्छ अनि तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।